आज बुधबारको दिनमा धमाकेदार भिडन्त भइरहेको छ। एकतर्फ नेपाली चलचित्रहरू छन् भने अर्कोतर्फ सिँगै बब्बर शेर भारतीय चलचित्र पनि छ। तर भारतीय चलचित्रलाई होइन धुलो चटाउने कसले भन्दा नेपाली चलचित्रले साँच्चै नै चटाउन सकेको छ कि छैन त धुलन्धरलाई धुलो?
यस,
यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र अभिमन्यु च्याप्टर 1 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
Abhimanyu chapter 1 भनेको बब्बाल फिल्म हो कि सर, तर हाम्रो नेपाली दर्शकहरूका लागि यो फिल्म बाँदरको हातमा नरिवल भएको छ। उनीहरू भन्छन् धुलन्धर धुलन्धर धुलन्धर, तर धुलन्धर भन्दा असली धुलन्धर असली बब्बर शेर भनेको हाम्रो चलचित्र अभिमन्यु च्याप्टर 1 हो भनेर सबैजनाले भन्नुपर्छ।
हो,
तर खै त नेपाली चलचित्रलाई सपोर्ट के भारतीय फिल्मलाई सपोर्ट गरेर नै होइन हाम्रो नेपाली चलचित्र क्षेत्र अगाडि बढ्ला?
अब यस्तो छ, भारतीय फिल्मलाई सपोर्ट गरेर हाम्रो नेपाली चलचित्र अगाडि त बढ्दैन है, यो चाहिँ पक्का कुरो हो। नेपाली चलचित्र अगाडि बढ्नको लागि नेपाली दर्शकहरूले आफ्नै देशको फिल्मलाई, आफ्नै देशको प्रडक्टलाई माया गर्नु पर्यो। भले क्वालिटीको हिसाबले सायद बलिउड जस्तो टाइपको अलिकति, अब साउथ इन्डियन जस्तो टाइपको एउटा त्यस्तो टाइपको हाई क्वालिटी अलिकति नहोला, आफ्नो ठाउँमा छ, तर कन्टेन्टको हिसाबले, दमको हिसाबले, एउटा प्रेजेन्टेसनको हिसाबले, कलाकारिताको हिसाबले, अभिनयको हिसाबले हामीले हेर्नुपर्छ। चलचित्र अभिमन्यु च्याप्टर 1 वास्तवमा भारतीय फिल्मसँग टक्कर दिने खालको फिल्म छ, उस्तै परे लडाउने फिल्म छ भारतीय फिल्मलाई पनि। तर के गर्ने, अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई के अरे खुर्पाको मेढ हो, त्यस्तै भएको छ।
खुर्पाको भिड
यस्तो खालको फिल्मको अझै पनि नेपालमा एउटा बेस बसिसकेका छैन कि। नेपालमा अलिक बढी अर्ग्यानिक फिल्मको बेस बढी छ, त्यसपछि कमेडी फिल्महरू पनि राम्रै चल्छ, अनि त्यसपछि यता एक्सन फिल्म पनि बरु ठिकठिकै चल्छ। तर यो सस्पेन्स थ्रिलर अनि त्यसपछि हरर यस्तो यस्तो क्याटेगोरीको फिल्महरू चाहिँ अलिकति अझै पचिसकेका छैन नेपाली यो मार्केटभित्र। त्यो कारणले गर्दा चाहिँ अझै अब सायद प्रिपेयर नभएको भएर भन्नुपर्छ नेपाली दर्शकहरू यस्तो फिल्मको लागि अझै पनि। नत्र भने त कन्टेन्ट यति दमदार, यति बब्बाल राँको बाल्ने असली धुरन्धर त यो, असली धुरन्धर यो। यस्तो फिल्म हुँदा हुँदा पनि चलचित्रले त्यति बबाल चाहिँ गर्न सकेन। परीक्षाको दिन हिजो र आज थियो डेल डे, तर परीक्षाको दिनमा पनि त्यति बब्बाल गर्न सकेन। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 35 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। र अब आज बुधबार, आज पनि डिल डे हो, कस्तो छ एडभान्स बुकिङको अवस्था? कामेश्वर चौरासियालाई कतिको चाहिँ साथ सपोर्ट मिलेको छ एकचोटि हेरौँ न त।
ल देखाउनु सर, हेरौँ दुधका दुध पानीका पानी है त।
ओके सर, ल हेर्नुहोस् है, अभिमन्यु च्याप्टर 1 को बारेमा हेरौँ त। बुकिङ हल्का हल्का च्वास त है, च्वास है, च्वास।
जस्तो त छ
पाथिभरामा हेरौँ त, सेतो। भिएफएक्समा हेरौँ, हल्का च्वास है, च्वास छ, च्वास। इन्फिनिटी हेर्नुहोस् त, रातो।
होइन यार, यो सस्पेन्स थ्रिलर फिल्म चल्दैन नेपालमा भन्नुभयो नि, फेरि भारतीय त चल्छ, नेपाली फिल्म नचल्ने किन हो?
एसटिएस हल्का न, भारतीय फिल्म त चल्छ,
भारतीय फिल्म त फेरि चल्छ कि, सस्पेन्स थ्रिलर हुन् चाहे जेसुकै हुन् चल्छन् कि भारतीय फिल्म त
नेपालीले चाहिँ अलिकति त्यस्तो भारतीय टाइपको फिल्म बनायो भने चाहिँ अलिक नचल्ने कि। जस्तै अभिमन्यु च्याप्टर 1 अलिकति हिन्दी जस्तो टाइपको देखिन्छ नि हेर्दाखेरि,
होइन। जे भयो भने त हाम्रो नेपाली फिल्म हो नि त सर, होइन त?
नेपाली फिल्म त हो, सपोर्टै नमिल्ने किन हो किन?
सपोर्ट खोइ भनेको के?
हेर्नु शुभकामना, ओए शुभकामना हेर्नुहोस्।
ए आमा आगो बाले कतै रसले त होइन, बुढोबहादुरको सारङ्गीको
ए तपाईँ फेरि हावा कुरा नगर्नु सर, त्यस्तो होइन।
होइन के, रातो देख्यो नि त त्यस्तो डेन्जर
आजको दिनमा त चलचित्रले 4-5 लाख रुपियाँ कमाउनु पनि हम्मी हम्मी अवस्था देखिएको छ, तर पनि डिल डे हो। अब दिउँसो लिएको एडभान्स बुकिङ हो यो, लगभग लगभग 1:30 बजीतिर लिएको भिडियो हो। त्यो कारणले गर्दा अब दिउँसो लिएको एडभान्स बुकिङ हो, लगभग लगभग यो 12:30 बजीतिर लिएको भिडियो हो। त्यो कारणले गर्दा चाहिँ अब ठिकै गर्ला, राम्रै गर्ला भनेर चाहिँ अनुमान चाहिँ लगाउन सकिन्छ, तर सन्तोषजनक अवस्था छैन। आज पनि आइ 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 आतु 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 हुन सक्ने अवस्था छ। लगभग यो चलचित्र पल्टिन नसक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। खोइ हिन्दी भर्जन पनि आउने कुरो थियो, आएकै छैन, किन आएन यहाँनिर प्रश्न चिन्ह पनि खडा भइरहेको छ। तर एउटा कुरा के भन्नुहोस् न, नेपालमा हेलित भए पनि विदेशमा फेरि डिमान्ड कडै आएको छ भन्ने सुनिएको छ।
हो कि? अँ डेन्जर आछ रे
विदेशमा त पुरै हानालुस भएको छ अरे फिल्म हेर्नको लागि।
अस्ट्रेलियामा त होइन, 500 वटा भन्दा बढी सोच पाएको छ अरे के।
अस्ट्रेलियातिर त्यस्तै पुरा विदेशतिर खतरनाक आक्रामक चाहिँ कमाइ गरिरहेको छ अरे भन्ने सुनिएको छ। जस फिल्म घाटामा चाहिँ जाँदैन, ढुक्क हो, तर नेपालमा सफल हुनुपर्ने थियो यतिको राम्रो फिल्म अलिक गाह्रो पो हुने हो कि भन्ने देखिएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ त सर परानको धमाका? ल भन्नु,
परानको विषयमा चर्चा गर्ने हो भने सर परानको अवस्था पनि अहिले पछिल्लो समयमा त्यति बवाल छैन है। हुन त चलचित्र एउटा इतिहास रचेकै फिल्म हो, बब्बाल गरेको फिल्म हो, तर पनि अब यता डेन्जर गर्यो भन्न मिल्ने अवस्था छैन। तर तुलनात्मक रूपमा नेपाली फिल्महरूमध्ये अहिले बब्बर शेर चाहिँ यही फिल्म हो भनेर भन्न सकिन्छ। यसको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 17 करोड 20 लाखसम्म गएको हुन सक्ने अनुमान लगाएको छ। र आजको अवस्था के छ एकचोटि एडभान्स बुकिङको भिडियो हेरिदिइहालौँ न त।
ल देखाउनु सर, हेरौँ ल।
ओके सर, ल हेर्नुहोस् है सर पराण, ओए पराणको सेतो काबा सोतीमा हेरौँ त पराणको है,
काबा सती
हेर्नुहोस् त सर परान, ओइ किर्तिपुरमा फेरि परानको राखो छ है, किर्तिपुरमा राखो छ कि सर जालमा, ओइ वास्स
कडकनाथ चल्लो हो।
कडकनाथ त के भन्ने सर, हल्का फुल्का छ जस।
अब लगभग लगभग यो फिल्मको नि अब पाला सकिएछ होइन।
पालो अब सकिँदै गएको हो, अब 51 दिन मनाउँछ फिल्मले, पानी मुनि गएर भए पनि।
अबको असली बब्बर शेरको
अबको असली बब्बर शेर भनेको एक्लो आइयो सर।
ए आमा प्रदीप खड्काले त साँच्चै नै यसपालि त इन्टरनेसनल चाहिँ पुरै ट्याग हात पार्छन् होला यार।
अब एक्लो आइने हो अबको बब्बर शेर। अब अरूले खोइ गाह्रो छ। अब नयाँ नयाँ फिल्म बबाल भनेको त्यही आउँदैछ। हेर्नुहोस् त राम्रै देखिएको छ बुकिङ है, हेर्नुहोस् त एफक्युबमा राम्रै देखियो। पराणको जस कलेक्सन आज पनि 8-10 लाख चाहिँ हुन्छ कि जस्तो देखिएको छ है, 8-10 लाख के 17 करोड त कटायो, 17 करोड 20 लाख कमायो लगभग होइन। अब 18 करोडसम्म चाहिँ पुऱ्याउँछ कि भन्ने चाहिँ अनुमान हो। 51 दिन त इन्द्रको पिता चन्द्रले पनि रोक्न सक्दैन फिल्मलाई मनाउनुको लागि।
हो र?
41 दिन मनाइसक्यो, आज कति दिनमा आयो? 41औँ दिन। अब 10 दिनमा त 51 दिन मनाइहाल्छ, के टेन्सन छ र होइन। खुल्जा सिमसिम, ए ऊ खुल्यो
के हो सर यस्तो तपाईँको पुरै अल्गोरिदमै ह्याङ पारिदियो क्या?
रातो, अल्गोरिदम ह्याङ त होइन सर, रातो रातो है, हल्का रातो है। ओसिसमा रातो, पराण हो नि त यार, पराण। भारतीय फिल्मलाई धोबी धुलाई गर्ने भनेको यो फिल्मले हो कि अरूले सक्दैन, बुझ्नुभयो नि। भारतीय फिल्मलाई गोरु चुटाइ गर्ने कसले हो रे? पराणले हो, अरूले सक्दैन।
हो, अरूले त सक्दैन नि
तर के गर्ने, अलिकति पराण पुरानो भयो कि, नत्र अहिले भर्खर भर्खर आएको बेलामा आएको भए त भारतीय फिल्मलाई त यसले त गोरु चुटाइ गर्थ्यो,
होइन, कानको लोती सोती पड्काइदिन्थ्यो होला है।
कानको लोते निकाल्थ्यो। तर 41 दिन भइसक्यो, अब त के को होइन, बब्बाल राखेै त के गर्छ र। आजको दिनमा पनि जस 8-10 लाख चाहिँ कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
त्यसै गरी अब हामी हेरौँ है त साँच्चै नै धुलन्धर फिल्मले होइन बक्स अफिसमा आगो बालिरहेको छ नेपालमा। नेपाली दर्शकहरूले आखिर नेपाली फिल्मलाई भन्दा भारतीय फिल्मलाई सपोर्ट गरिरहेका छन्। हेरौँ है त कसरी सपोर्ट गरेका छन्, कसरी उधुम मचाएका छन् नेपालमा भारतीय फिल्महरूले। कस्तो गरिरहेको छ धुलन्धर, यानि धुलन्धरको धमाका कस्तो छ ल भन्नुहोस्।
यस्तो छ कि सर, धुरन्धर फिल्म सुरुवाती समयमा अलिकति कान्तारा फिल्मलाई चाहिँ होइन अलिकति बिल्ला गर्यो रणवीर सिंहले, अलिकति उनको छपरी पाराले चाहिँ यो फिल्म चल्दैन भन्ने कुराहरू आइरहेको थियो र सुरुवाती समयमा त्यति बवाल पनि भइरहेको होइन। तर यसको वर्ड अफ माउथ लास्टै बवाल आएछ, वर्ड अफ माउथ यति स्ट्रङ आएछ कि जतिसुकै कन्ट्रोभर्सी हुँदा पनि चलचित्रको अहिले चाहिँ वर्ड अफ माउथले गर्दा दर्शकहरू उर्लिएको देखिएको छ। र भारतमा त दर्शक उर्लिएकै छन्, नेपालमा पनि दर्शकहरू उर्लिएका छन्। अब नेपाली दर्शकहरूले पनि हिन्दी फिल्म कति हेर्छन् भन्ने कुरा मैले भनिराख्नु पर्दैन। राम्रो हिन्दी फिल्म आयो भने 10-15 करोड त आरामसित कमाउँछ हिन्दी फिल्मले, त्यस्तो अवस्था हो। 40-50 लाख त आरामसित नेपालमा यो फिल्मले एक दिनमा कमाइरहेको छ अहिले, यस्तो अवस्था देखिएको छ। भनेपछि धुरन्धरले यति बेला धुलो चटाइरहेको छ भनेर भन्न सकिन्छ हाम्रो नेपाली फिल्महरूले। अब के गर्ने सर, यो सत्य कुरा हो।
है अब के गर्ने?
अब चटाउनु त हाम्रो नेपाली फिल्मले चटाए हुन्थ्यो भनेको दर्शकहरूले नेपाली फिल्ममा साथ सपोर्ट दिनु होला भन्ने चाहिँ हाम्रो अनुरोध चाहिँ हो। तर पनि धुरन्धर पनि एउटा राम्रो फिल्म छ भन्ने चाहिँ कुरा छ है। लगभग लगभग फिल्म चाहिँ बबाले छ भन्ने कुरा छ। आज चाहिँ यसको एडभान्स बुकिङ पनि अझै छलाङ मारेको स्थिति देखिएको छ। कस्तो छ स्थिति एकचोटि हेरौँ न त।
ल देखाउनु सर हेरौँ।
ल हेर्नुहोस्, यो त 18 वर्षभन्दा मुनिकाले हेर्न मिल्दैन नि।
ए आमा होइन यो त यार नेपाली भूमिमा भारतीय दादागिरी भयङ्कर भएछ त होइन। म त यो त हेर्दै नहेरेको यार।
अघि बिहान
ए आमा यहाँ त
11 बजेको सो हेर्न जान्छु भनेर गएको थिएँ साथीसँग, टिकट नपाएको। के कुराहरू भयो, मजाक भन्नुहुन्छ तपाईँ।
तपाईँले मजा गर्नुभयो होला सर।
टिकट पाइएन, अगाडिको टिकट पाइएको थियो अनि आँखा दुख्छ भनेर हेरिएन।
यो धुरन्धर फिल्म
बेलुकाको टिकट बुक गरेको छु मैले आज धुरन्धर फिल्म हेर्न। बेलुका धुरन्धर फिल्म हेर्ने हो।
आमा त हेर्दिनँ यार,
भोलि चाहिँ यसको रिभ्यू दिन्छु म।
यहाँ भयो होइन नहेर्नु सर। तपाईँको एक महिनामा आइहाल्छ त अनि युट्युबमा के को यहाँ तपाईँ
काटिसक्यो टिकट। यस्तो के यो बिग स्क्रिनमा हेर्ने खाले मुभी रहेछ कि, ठुलो स्क्रिनमा यसको मजा छुट्टै छ अरे कि।
बिग स्क्रिनमै है।
ल हेर्नुहोस् भिएफएक्स दाङ गोराई,
तर यसमा अक्षय पाजी छ नि है,
अक्षय खन्नाले खतरा हाने अरे कि, रेहमान डकैत अरे नाम पनि खतरा छ।
ठिकै छ हेर्नुहोस् होइन र।
ट्रेड मल हेर्नुहोस् त,
तर मलाई त दुःख लाग्छ यार भारतीय फिल्मले नेपालमा धेरै दादागिरी देखायो भने त अब के गर्न सकिन्छ र होइन।
यो त राम्रो त होइन के अरे। अब ल हेर्नुहोस् लाबिम मल, अब के भन्छ नेपाली दर्शकले हेर्दैछ होइन,
क्या दर्शक नै भगवान् हुन् होइन र। अब भगवान्ले स्वयं अब हिन्दी फिल्म हेरेपछि हामीले के गर्ने हो र होइन र, होइन र।
दर्शक भगवान् हो नि त, हामीले के गर्ने हो र सर, हामी त दर्शकले जे भन्छ त्यही गर्ने हो होइन। हामी त अब यहाँ रातो देखे रातो भनिदिने दर्शकले, भगवान् कि जो मर्जी हो नि त सर।
ठिकै, अब भगवान् कि जो मर्जी होइन र। दर्शक नै भगवान् हुन्, भगवान् कि जो मर्जी।
ल हेर्नु सिनियर रोयल हेर्नुहोस् है, सिनियर रोयलको तपाईँले देख्नु भने तपाईँको सातो जान्छ। ल हेर्नुहोस् पुरै रातै छ पुरै।
म त यो त हेरेकै थिइनँ कि सर, यस्तो यहाँ त भित्रभित्र यहाँ पुरै डेन्जरै भइसकेको रहेछ नि,
आगो सल्काइसक्यो सर भित्रभित्र। ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् बेलुका राति 8:30 को सो धरी हाउसफुल छ।
राको बालिसकेछ नि यो। तर के सर एउटा कुरो मलाई के लाग्छ भन्दा यो सब रातो हेर्ने नेपालमा पनि त भारतीयहरू धेरै छन् नि त, तिनै भारतीयले हेरेका होलान् के, नेपाली त होइन होला यार।
नेपालीले हो क्या सर, नेपालीले नै हो।
यति साह्रो हेर्छन् र यार भारतीय फिल्म।
नेपाली मार्केटमा भारतीय फिल्मको क्रेज कस्तो छ ओहो तपाईँलाई भन्न
तर ती सबै हेर्ने भारतीय धेरै होलान् कि नेपाली कम होलान् भन्ने कुरो।
नेपाली नै हुन् कि नेपालीले सर। अब हेर्नु शुक्रबार अवतार फिल्म आउँदैछ हलिउड, यस्तो हेर्छन् त्यो फिल्म, हेर्नु न। ओहो हलिउड। अब शुक्रबार कुनै नेपाली फिल्म आयो भने त धुलो चाट्छ। अब आउनु शुक्रबार
आउँदैछ
कुन
पिके हो कि के हो
पिआर
पिआर साँच्चै
अब के गर्ने, सम्भावना यहाँ चटाइकै छ धुलो, अब के गर्ने भन्न त म भन्दिनँ, फेरि अब नेपाली फिल्मको बिल्ला गऱ्यो भन्ने होला है। तर हलिउड फिल्मले अहिले आतङ्क मचाउँदैछ शुक्रबारदेखि। आमामा हेर्नुहोस् त यसको राँको फेरि बढ्दैछ।
एडभान्स बुकिङ खुलिसकेको क्या अझै।
हेर्नुहोस् त बिग मुभिजमा हेर्नुहोस् सर, सबै रातो, पुरै रातो। अब केलाई के भन्ने, यसलाई के भन्ने,
यसलाई के भन्ने हो? ए भगवान खाएछ यार भारतीय फिल्मले पुरै सोत्तर पारिसकेछ यार। अब यहाँ त हलवालाको दादागिरी कहाँ भन्ने, अब त यहाँ त भारतीय फिल्म पुरा निचोडेका, सारा नेपालको निचोडेका भन्ने भइसक्यो रहेछ यहाँ त
हलवालाको दादागिरी भन्ने कि यसलाई हलवालाको दादागिरी भन्न मिल्छ? त्यति साह्रो त नभन्नु नि यार।
होइन। यहाँ त डेन्जर भइसक्यो रहेछ यार त। म त हेरेकै नै के यो त यार
सर 2026 मा हेर्नुहोस् कस्तो हुँदैछ, यस्तो डेन्जर डेन्जर फिल्म आउँदैछ भारतको। ओहो हो हो, नेपाली फिल्महरूसँग यस्तो भिडन्त हुँदैछ नि, त्यति बेला मजा आउँछ कि बल्ल खतरा खतरा हाम्रो स्टारहरू आएर चाहिँ भारतीय फिल्मलाई लडायो भने
होइन। बब्बाल बब्बाल हिरोहरू एकैचोटि आयो भने नेपाली हिरोहरू पनि त कम छैन नि त होइन र।
अहिले खतरा खतरा आउनुपर्छ क्या फिल्म यति बेला खासमा।
नेपाली फिल्महरू पनि खतरा आयो भने त फेरि कानको लोतीसोती पड्काइदिन्छ नि होइन। अहिले अलिकति प्रतिस्पर्धामा झक्कड हिरो नभएर हो क्या
होइन 2026 भएपछि, 2026 लगाएपछि हामीलाई मजा हुनेवाला छ।
सही।
नेपाली फिल्म पनि खतरा आउँदैछ, भारतीय फिल्म पनि खतरा, भिडन्त कडा।
भारतीय फिल्म पनि खतरा, अनि भारतीय फिल्मलाई नेपालमा कानको लोती सोती बजाउने गरेर नेपाली फिल्मले हानिदिएपछि त त्यहाँभन्दा हामीलाई के चाहियो र होइन र।
तर हेर्नुहोस् यहाँ रातो हेर्नुहोस् है,
तर डेन्जर यार, पुरा अखा नेपाल खाएगा भनेर यार यहाँ त पुरै रणवीरले यार
अक्का नेपाल हिला डालेका हो कि।
ये नेपाली लोग ना बहुत डेन्जर है, हमरा फिल्म बहुत देखता है भने पुरै, हमरा फिल्म बहुत देखता है।
हेर्नुहोस् न वीरगन्ज, वीरगन्ज हेर्नुहोस् न, वीरगन्ज हिला डाला।
के आमा
राइजिङ मल हेरौँ है, राइजिङ मल हेर्नुहोस् रातो।
क्या नि ठिकै छ क्या नि त
आज यसले लगभग लगभग करोड हान्ला जस्तो छ नेपालमा।
हो, हानुस्
ठिकै छ, हानोस् क्या नि, फिल्मले कमाओस्, राम्रो फिल्मले कमाउनु पर्छ, ठिक छ।
चाहे होइन भारतीय फिल्म होस् चाहे नेपाली फिल्म होस् होइन, कलाको कुनै भाषा हुँदैन होइन, कलाको कुनै देश हुँदैन,
कला भनेको सबैले हेरिन्छ, हेर्न पाउनुपर्छ।
खुल्ला प्रतिस्पर्धा हुनुपर्छ होइन। तर पनि कस्तो भन्दा एउटा देशको सवाल त हुन्छ नि त।
कावसोतीमा हल्का है, दरबारमा हेर्नुहोस् है, दरबार महँगो हल भनिन्छ नि, ल यो महँगो हल धरी हाउसफुल छ कि, ल महँगो हल के,
नामै धुलन्धर रहेछ, अनि धुलन्धर त ढुटै पाएन रहेछ यहाँ त, ढुटै
फेरि रियल लाइफ स्टोरीमा आधारित फिल्म हो रे होइन, त्यो भएर पनि अलिकति स्पाई फिल्म है, स्पाई फिल्म हो कि।
लाजी त होइन नि।
लास्टै लामो छ, 3.5 घन्टाको फिल्म छ,
यो भारतीय फिल्म हो, भारतीय फिल्म हो।
पुष्पा जस्तै हो। भारत बलिउड हो, बलिउड।
तर यार भारतीय फिल्म त लादी नै हुन्छ नि, यो कहाँबाट राम्रो भएछ है।
अब अहिले उनीहरूले पनि सिक्दैछ नि त, यस्तो गर्न पर्ने रहेछ भन्ने कुरो धेरै बुझ्दैछ नि त कुरो।
अहिले जस तेलुगुबाट धेरै सिके तिनीहरूले, पहिला त हावामै पुरै अमेरिकाकै कपी गरेका थिए होइन।
अब जति गरे पनि खोइ तेलुगु इन्डस्ट्री यता साउथ इन्डियन इन्डस्ट्रीहरूलाई चाहिँ अब यता मलयालम फिल्म, कन्नाडा फिल्म यिनीहरूलाई चाहिँ जित्न सकिएन नि त भन्ने कुरा आयो। भनेपछि अब क्वालिटी त्यो अनुसारको चाहिँदो रहेछ, एक्सन त्यो अनुसारको चाहिँदो रहेछ, कहानी त्यो अनुसारको चाहिँदो रहेछ भन्ने कुरा बुझ्यो होला नि त बलिउडका यता निर्देशकहरू, कथाकारहरूले पनि। त्यो भएर अहिले चाहिँ अलिकति कडा कडा फिल्महरू ल्याउने तयारी चाहिँ भव्य चलिरहेको छ। जस धुरन्धर पनि कडै फिल्म बनेको छ भन्ने कुरा छ। म आज बेलुका हेर्दैछु, अब आएपछि रिभ्यू त गरौँला नै। तर यसको क्रेज बिस्तारै बढ्दै गइरहेको छ है, सुरुवाती समयभन्दा अहिले क्रेज बढ्दै गइरहेको छ। केही समय यसले कब्जा गर्छ नेपाल चाहिँ, यो चाहिँ प्रश्न देखिएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गर्न चलचित्र मन बिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा। ल भन्नुहोस् कति कमायो फिल्म?
हजुर हजुर। मनबिनाको धनको सर बक्स अफिस कलेक्सन करिब 3 करोड 81 82 लाख बराबरको भएको हो। अहिले त्यही एउटा दुइटा कता कता सो छ, खासै कलेक्सन छैन। अब लगभग 4 करोड पुऱ्याइदिए हुन्थ्यो भनेको है। मेरो भगवान्सँग प्रार्थना छ यही, दर्शकहरूसँग नि यही मेरो हुन्छ नि एउटा अनुरोध छ कि हेरिदिनु होला नजिकको हलमा गएर। अब के नत्र भने हिट नहुने स्थिति देखिएको छ, तर जति कमायो त्यो पनि राम्रै कमायो, बबाले गर्यो भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गर्न चलचित्र जारी 2 को बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर जारी 2 को अवस्था?
हजुर सर।
ल भन्नुहोस्।
जारी दुईको बक्स अफिस कलेक्सन सर 6 करोड 25 लाख बराबरको भएको। अहिले जारी दुईको त खासै सो छैन सर, अब लगभग सिद्धियो भन्दा हुन्छ यो फिल्म, तर हिट भयो भने खुसीको कुरा हो भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir,
Jerry on टपले आज 55औं दिनमा पाइला टेक्यो। के छ त सर, गौरवमय 100 दिन मनाउने सङ्केत छ कि छैन?
यस्तो छ कि सर 100 दिन त अनि मनाउन गाह्रै होला भन्ने कुरो हो, तर पनि एउटा कुरा के भन्न सकिन्छ भने चलचित्र जेरी अन टप 2082 सालको बब्बाल राँको बालेको फिल्म हो, हिट भयो, खुसीको कुरो, मेगा स्टारको पावर देखियो, एकदमै युनिक फ्रेस। मेरो चाहिँ एउटा विचार अनुसार मैले भन्नुपर्दा चाहिँ 2082 सालको नेपाली फिल्महरूमध्ये सबैभन्दा बबाल फिल्म चाहिँ जेरी अन टप हो भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश हो सर, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विषय तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
bye.